पेट्रोलियम पदार्थको मूल्यमा फेरि वृद्धि। पेट्रोलमा प्रति लिटर 2 र डिजल तेलको मूल्य प्रति लिटर 1 रुपियाँले बढाइयो। साउन तेस्रो साता बितिसक्दा पनि महोत्तरी जिल्लामा 45% जग्गामा रोपाइँ हुन सकेन। बिउ सुक्न थालेपछि किसान चिन्तित। बर्ड फ्लूले महामारीको रूप लिन लागेकोमा कुखुरा व्यवसायी चिन्तित। अर्बौंको लगानी जोखिममा। सरकारी नीतिका कारण काठ व्यवसाय सङ्कटमा। काठ बिक्रीमा कडाई गरी सरकारले कृत्रिम सङ्कट सिर्जना गरेको व्यवसायीको आरोप। र यो साता सुनको मूल्य प्रति तोला 300 रुपियाँ घट्यो, 53,000मा कारोबार। सरकारले समयमै बर्ड फ्लू नियन्त्रणको प्रभावकारी उपाय अवलम्बन गर्न नसक्दा अहिलेसम्म बर्ड फ्लू पूर्ण नियन्त्रणमा आउन सकेको छैन, जसका कारण सर्वसाधारण उपभोक्ता कुखुराको मासु उपभोग गर्न त्रसित बनेका छन् भने अर्कातिर यस क्षेत्रका व्यवसायीको करोडौं लगानी डुब्ने जोखिम बढेको छ। अर्कातर्फ बर्ड फ्लू पूर्ण नियन्त्रणमा नआइकन पन्छीजन्य पदार्थमा लगाइएको रोग फुकुवा गर्दा बजारमा कुखुराको मासु उपलब्ध भए पनि उपभोक्ताले भने निष्फिक्री उपभोग गर्न सकेका छैनन्।
बर्ड फ्लू नियन्त्रणको प्रभावकारितामा देखिएको कमजोरीका कारण पंक्षीजन्य उत्पादनमा करिब 60 अर्ब रुपैयाँको लगानी जोखिममा परेको व्यवसायीको दावी छ। साउन महिनामा मात्रै 4 दर्जन भन्दा बढी स्थानमा बर्ड फ्लू संक्रमण देखिएका कारण 4 अर्ब रुपैयाँको हाराहारीमा आर्थिक क्षति भइसकेको छ। 1 लाख भन्दा बढी पोल्ट्री व्यवसाय संलग्न रहेको यो व्यवसाय आत्मनिर्भर उन्मुख रहेको अवस्थामा बर्ड फ्लू फैलिएपछि धराशायी बन्न पुगेको छ। बर्ड फ्लू पूर्ण रूपमा नियन्त्रणमा नआउँदै पंक्षीजन्य उत्पादनको ओसार पसारमा सरकारले लगाएको बन्देज फुकुवा भएपछि उपभोक्तामा भने कुखुराको मासु उपयोग गर्ने नगर्नेमा अन्यलता देखिएको छ। तर बर्ड फ्लू नियन्त्रणको जिम्मेवारी पाएको पशु सेवा विभागले भने उपभोक्तालाई निर्धक्क भएर कुखुराको मासु खान उचित हुन्छ भन्न समेत सकेको छैन।
के भने अब सबै ठिक छ मासु भनेर म भन्न सक्दिनँ, तर हामीले खाँदाखेरि पकाएर खायौँ भने विषाणु मर्छ। त छँदै छैन रिस्क भन्ने त केही पनि सकिँदैन। यहाँ के को मासु भन्दा रिस्क त के छैन, एउटा भोलिपल्ट दुध ल्याएर खायो डायरिया हुन्छ, त्यो रिस्क भएन। भए त रिस्क जेमा नि छ, रिस्क न्यून गर्ने कुरा हो क्या। न्यून गर्ने कुरामा के हुन्छ भने पकाएर खानु पर्यो, कुरो त्यो। अब जाने एउटा कुरा चाहिँ म के अनुरोध गर्छु उपभोक्ताहरूलाई, मासु ल्याउँदाखेरि थाहा हुन्छ नि कुन ठाउँमा कस्तो राम्रो भयो, बा मरेको ल्याउँछ कि के ल्याउँछ कि, अलिकति अब जाने बुझेको स्वस्थ कुखुरा काट्ने ठाउँमा फ्रेस हाउसमा भोलि 2-4 रुपियाँ महँगो भए पनि त्यस्तो छ भने त्यस्तो खाने हामीले बसाल्नु पऱ्यो क्या। अब त कतिपय कुखुराको इन्फेक्टेड मिट भएर पनि आउँछ क्या।
नाका नाकामा चेक जाँच गरेर मात्र बजारमा पंक्षीजन्य वस्तु आपूर्ति गराउन विभागले आदेश गरे पनि सो अनुरूपको प्रभावकारी काम हुन सकेको छैन। मुलुकभरमा प्रत्यक्ष रूपमा 1 लाख तथा अप्रत्यक्ष रूपमा 2 लाख भन्दा बढीले रोजगारी पाउँदै आएका यस क्षेत्रमा झनै अन्यलता थपिएको छ। यो जनशक्तिले दैनिक रूपमा कुखुराको मासुको दैनिक 10 करोड, अन्डाको करिब 4.5 करोड तथा चल्लाको करिब 2 लाख रुपैयाँ बराबरको कारोबार गर्दै आएको छ। यस्तो अवस्थामा बर्ड फ्लू नियन्त्रण भन्दा बाहिर पुग्ने अवस्थामा पुग्दा व्यवसायीले पनि उपभोक्तालाई मध्यनजर गर्दै अघि बढ्नुपर्ने देखिन्छ।
भ्याक्सिनको अनुमति हामीले दिएका छैनौँ। तपाईँले भने जस्तो चाहिँ त्यो कतिपय व्यवसायी सबै इमान्दार हुनुहुन्न क्या, एकदम मैले भन्नै पर्छ। ल्याएर चाहिँ अब हेर्नुहोस् ओपन बोर्डर छ, हामीले भ्याक्सिन ल्याउने नाका अन्तर्राष्ट्रिय विमानस्थल मात्रै तोकेका छौँ। त्यसरी ल्यान्डबाट ल्याउनु, अब उसबाट ल्याउने अलिक तातोमा भए त भ्याक्सिन त बिग्रिन्छ, अब भ्याक्सिनले कहाँबाट काम गर्छ, त्यसले गर्दा नि समस्या आयो भन्ने कुरा गुनासो छ। तपाईँले भनेको कुरा केही सत्य हुनसक्छ, मैले त्यो सत्य स्वीकार्नै पर्छ। यो कुरा व्यवसायी मित्रहरूलाई अझ पशुपन्छी यो औषधि व्यवसायीलाई म अनुरोध गर्छु, यस्ता अवैध कामहरू उहाँहरू पनि नगर्नुहोस्। किनभने एकजनाको उसले गर्दा एकजना चाहिँ तपाईँ 2-4 लाख अथवा करोडै कमाउला एउटा व्यापारीले, तर हेर्नुहोस् त यहाँ देशको के भयो।
व्यवसायी पनि उपभोक्ताका साथसाथै रोजगार प्राप्त समुदायलाई मध्यनजर गर्दै व्यवसाय प्रभावित पार्न नहुने बताउँदै आएका छन्।
कृषिमा आत्मनिर्भर भएको पेसा भन्ने हो भने मात्रै कुखुरा, त्यसमा पनि अन्डा, मासु र चल्लामा। न धानमा आत्मनिर्भर छ, न तपाईँ दुधमा आत्मनिर्भर छ, न अन्य कुरामा न फलफुलमा आत्मनिर्भर छ। यो पेसा कतै कोही रहला या नरहला, पेसा जाने हो कि भन्ने हामीलाई डर, लाखौँ मान्छेले रोजगारी दिएको पेसा बिग्रिन्छ कि भन्ने हामीलाई डर, सस्तो प्रोटिन खुवाएको पेसा जाने हो कि भन्ने हामीलाई डर, र अरबौँको लगानी भएको पेसा जाने हो कि भन्ने हामीलाई डर। त्यसका लागि को व्यवसाय रहला या नरहला त्योभन्दा पनि 4जना मान्छेको फोहोरमा या 40जना मान्छेको फोहोरमा बर्ड फ्लू आयो, लाखौँ मान्छेले पालेको कुखुरा बजारमा आउन नदिने कुरालाई चाहिँ अलिकति सोच्न पर्ने हो कि।
पछिल्लो पटक मात्रै बर्ड फ्लू संक्रमणका कारण देशभर करिब 5 लाखको हाराहारीमा कुखुरा मारिएका छन्, जसका कारण कुखुरा उत्पादनमा 40% भन्दा धेरै गिरावट आएको छ भने बजारमा कुखुराको मासुको मागमा समेत गिरावट आएको छ। एबी न्युज टेलिभिजनका लागि परमेश्वर अधिकारीको रिपोर्ट।